सम्पूर्ण साथीहरूमा चाहिँ रात्रिकालीन नमस्कार। अब हामी तपाईहरुलाई चाहिँ माछाको रेसिपी लिएर आउँदैछौँ। अब चट्ट लाएर माछाको चाहिँ ड्राई फ्राई, चट्ट मिठो माछा कसरी बनाउने भन्ने विषयमा हामीले पहिलोचोटि बनाएको यो रेसिपी हो। कृपया तपाईहरुलाई पनि यो काम लाग्न सक्छ है त। हाम्रो अब माछा कटिङ हुँदैछ है। ल माछा काट्नु पनि आउँछ है गाइजहरू। फेरि तपाईहरुले सोच्नुभयो होला उहाँलाई केही पनि आउँदैन होइन। उहाँले चाहिँ हेडलाइट बालेर पुरा यसरी चाहिँ माछा काटेर, यो हेर्दाखेरि फोटोमा सानो आएको छ तर यो चाहिँ 1 केजीको हो होइन। यतापट्टि लगभग
पौने केजी हो।
पौने हो, उ त्यो समाएको उ त्यो फुच्चे एक हो, यतापट्टिको पनि लगभग पौने हो गरेर जम्मा 5 केजी माछा चाहिँ ल्याएको थियौँ हामीले। माछाको भित्रपट्टिको भाग यसरी सफा गर्नु पनि जान्नुभएको रहेछ। यसरी एउटा दामी बनाइसक्नुभयो। यसको टाउको साउको फालिदिनु भयो उहाँले, फेरि ठ्याक्क ठ्याक्क पिस मात्रै खाने भनेर।
प्योर मासु मात्रै छ होइन?
यसरी ज्ञान सर पिस पिस पार्दै हुनुहुन्छ फेरि यहाँनिर।
रन्काइदियो खानु बस्यो बड्डो।
अनि एकदम फ्रेस छ है माछा। हामी यो सबै भिडियोहरू युट्युबमा हाल्छौँ। मेरो खगेन्द्र साई 21 नामक युट्युब च्यानल छ गाइस, त्यसमा चाहिँ गएर तपाईँहरूले मेरा यस्तो यस्तै भ्लगिङ टाइपका भिडियोहरू हेर्न सक्नुहुनेछ है। सरलाई टाउको काट्न आएन भन्नुहुन्छ।
ठुलो यो
ए थिच्यो,
काट्ने मारो सानो भयो कि त्यसलाई।
ए मेरो आँखा पऱ्यो रस।
यो त फाल्नै पर्छ यस्तो लामो छैन।
हातैबाट भयो त्यहाँ कडा
हाम्रो पेस्ट मसलाको लागि यता लसुन, यता अदुवा अनि यता जिरा, त्यहाँ पेस्ट बनाउने चाहिँ हाम्रो भाँडो सबै रेडी छ।
यहाँ पेस्ट बनाउनलाई
यता मासु पनि एकदम के अरे माछा पनि काटेर फिटफाट छ भने यता चाहिँ टाउको भाग छ, यता चाहिँ अलिकति हल्का फरक रङको देखिएको छ।
एक टाउको
तर हामीसँग बाँकी भनेको अब बत्ती आउनु मात्रै बाँकी छ, त्यसपछि पकाउने काम सुरु हुन्छ। हामीसँग बनिसकेको मसलाको पेस्टहरू धुलोहरू चाहिँ टक्क लगाएर यो माछामा चाहिँ मिक्स हुँदैछ है। अदुवा र लसुनको चाहिँ पेस्ट प्रकाशले टक्क बनाउनु हो।
हालौँ दाइ।
ल हाल्नु हाल्नु, त्यहाँ पनि हाल्नु। यो टाउकालाई चाहिँ छुट्टै पकाउनुपर्छ, अलिक बढी पकाउनुपर्छ नि त यसलाई, त्यो भएर यता पनि राख्नुहोस् है। यहाँनिर चाहिँ यो टक्क चुक, चुकिलो चुक पनि हाल्न लाग्नुभएको छ ज्ञान सरले। यसले चाहिँ के हुन्छ भने तपाईँको माछाहरूलाई चाहिँ फाट्न दिँदैन है।
कति
अब यसमा चाहिँ आवश्यकता अनुसार नुन राख्न सकिन्छ होइन।
कति यति हुन्छ होला नि।
चट्ट लगाएर चाहिँ हुन्छ हुन्छ ल।
चुकालिसक्नुभयो त्यसको काम
अब अलिकति चाहिँ खानेकुरालाई आकर्षक बनाउन र अलिकति विषहरू मार्नलाई टक्क बेसारले महत्त्वपूर्ण भूमिका खेल्दछ गाइजहरू होइन। यसमा चाहिँ टक्क अलिकति बेसार पनि राखेपछि चट्ट दामी देखिन्छ।
यो पुगेन भन्ने भएन होइन।
यो हो बेसन, चट्ट लगाएर बेसन पनि राख्नु पर्यो होइन।
धेरै लाग्दैन कि
तर यसमा अन्डा
यहाँनिर एउटा हाम्रो प्रकाश सरको चाहिँ बानी के छ भने अन्तिममा तपाईँ जे पनि खानुहोस् होइन, जे पनि खानुहोस्, अन्तिममा चाहिँ उहाँलाई ट्याक्क अन्डा, त्यसपछि चाउचाउ।
अन्डा चाउचाउ एकछिन है।
अब एकदम चाहिँ माछालाई चाहिँ एकदम ए बिस्तारै बिस्तारै बिच्छ फेरि मिक्स गर्दै हुनुहुन्छ है ज्ञान सरले।
त्यो मोगल कि पुरै भयो भने
अलिकति काँडा पनि हुन्छ है माछामा, बिस्तारै बिस्तारै दुई हातले गरे पनि ठिक हुन्थ्यो होला। एकदम मिक्स गर्दै हुनुहुन्छ अब चट्ट। यसपछि एकदम ड्राई फ्राई हुन्छ होइन। आज चाहिँ माछाको दामी रेसिपी बन्ने भयो है। तपाईँले चाहिँ बेसन, मसला, जिरा, धनियाँ पाउडर चाहिँ तपाईँको चाहिँ लसुन, अदुवा लगायतको मसलाहरूको चाहिँ पेस्टलाई यसरी टक्क लगाएर दामी तरिकाले चाहिँ मिक्स गर्ने।
पानी चाहिँ धेरै राख्नु परेन नि। एक घन्टा छोप्ने
यसलाई चाहिँ अब लगभग 1 घन्टासम्म छोप्नु होला है।
मान्छे
यसरी चाहिँ मिक्स गर्ने हाम्रो चाहिँ गोताखोर टिमको सेकेन्ड ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ होइन, सेकेन्ड ज्येष्ठ सदस्य है गोताखोर टिममा। सबैभन्दा पहिलो गोताखोर टिमको एकदमै मुख्य सदस्य उहाँ हुनुहुन्छ भने उहाँ चाहिँ सेकेन्ड हुनुहुन्छ। अरू हामी तिनजना छौँ पछाडिपट्टि। यसरी चाहिँ बनाउँदै हुनुहुन्छ।
गाइजहरू
उहाँले भन्नुहुन्छ कि अब यो अन्तिम चरणमा चाहिँ मात्र यसलाई लगेर अब तातिएको तेलमा झुइँ पार्न बाँकी छ भन्नुहुन्छ है। दामी बन्यो है। ल अब टक्क यसलाई हेर्नुहोस् त, तेलमा तारेर झ्याम झ्याम हान्दाखेरि कस्तो हुन्छ होला। यसरी चाहिँ मसला मिक्स भइसकेको छ है।
बेसार हाले यसमा।
अब यतापट्टि चाहिँ टाउको भागको चाहिँ टक्क फेरि मसलाहरू मिक्स हुँदैछ।
यसलाई छुट्टै पकाउनु पर्ने भएको कारणले गर्दाखेरि टाउको भागलाई छुट्टै मसला मिक्स हुन्छ र पकाउन पनि छुट्टै अलिकति थोरै थोरै बेर लाग्छ यसलाई पकाउन। यसलाई चाहिँ अलिक छिटो पाक्छ यो। हामी पकाउने ठाउँतिर जाँदैछौँ है। ल यसरी चाहिँ हाम्रो एकदमै अर्ग्यानिक चुलोमा होइन, आमाको किचन घर भन्ने हुन्छ नि, यसमा चाहिँ यसरी चाहिँ अब टक्क लाएर एकछिनमा चाहिँ सरहरूले टक्क फ्राई हान्नुहुन्छ। Dry fry, fish dry fry. भान्साघरमा चाहिँ अब टक्क लाएर एकदम सोलरको पनि व्यवस्था भइसक्यो है। यो अर्ग्यानिक चुलो है गाइजहरू, जे पनि अर्ग्यानिक भन्नुहुन्छ फेरि तपाईँहरू, तर अर्ग्यानिक भने खासै हो। गेन सरलाई कोही बेला चट्ट झैँ गरेर चाखौँला भन्ने भइसक्यो। तेल पनि तातिसकेको छ। टक्क लाएर चाहिँ हाम्रो माछाको चाहिँ पिस पिस, ओहो हातमा पर्छ है, एकदम पाक्दैछ है मजाले।
आगो ठुलो बनाएर
अब सुरुमा आगो ठुलो भएको छ, अहिले बिस्तारै आगो पनि सानो गर्नुपर्छ है। ल ल, कुकम्यानमा हुनुहुन्छ हाम्रो गेन्द्र सर।
पनि हालौँ, अटाउँछ।
यसरी चाहिँ मजाले पाकिरहेको छ है।
अटाउँछ या टन्नु अटाउँछ यार, भन्नु जानु पर्दैन, पाप हो यहाँ।
ए हेर्नुहोस् त, आमामा, तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्यो होला नि हेर्दै। मलाई त लागिसक्यो कति बेला अब केटाहरूले चाख्न
चिम्चा पनि ल्याऊ, चिम्चा त्यसै यहाँ
कस्तो भयो नुन मसला कस्तो हो भनेर मलाई कति बेला चाख्न दिन्छन् भन्ने भइसकेको छ केटा हो है।
हातले बनाउनु सबै यस्तै
ल हेर्नुहोस् त, एकदम चाहिँ मास्टर पिस छ यो माछाको चाहिँ।
पिस ठुला भए अलिक कम हाल्यो भने पिस बैठा
यो के माछा अरे यो? बैठा माछा हो, एकदम अन्तर्राष्ट्रिय माछा हो, एकदम मिठो
पाक्छ
बढी भयो कि त्यसमा
हुन्छ यो।
त, कहाँ बढी हुनु मजा पाइरहेको
आगो अलिकति ठुलो भयो जस्तो लाग्यो है। आगो सानो बाल्ने भनेको छ है कोर्सोमा।
कोर्स, बिएसएम कोर्समा।
बाहिर
माछा पाकेको हेरिरहेको छु, अब केटाहरूले कति बेला दिन्छन् र चाखौँला भनेर बसेको छु म होइन।
हाम्रो अर्को सहायक उता पनि हुनुहुन्छ, उहाँ चाहिँ प्योर उहाँ कुकम्यान हो हाम्रो।
महानुभावहरूलाई भिडियो हेर्न मजा आउला, तर मैले कति पछि फेरि रेकर्ड गरिरहेको छु होइन, उयो है अघि सुरुकै यही हो। अलिकति पाक्न चाहिँ टाइम लाग्छ, किनभने हामीसँग मास्टर पिस हो नि त। यस्तो मास्टर पिस छ अनि यत्रो पिसहरू पाक्न टाइम त लागिहाल्छ नि, मजाले चाहिँ 1 घन्टा लाग्छ होला।
तर मिस गरिन्छ दाइ, होइन उहाँ दाइलाई साह्रै मिस गरिरहेको छ,
आउनुहुन्छ अहिले।
नै हुन्छ, गाह्रो छ त फेरि बाध्यता भएर जानुपर्ने स्थिति आयो।
तातो पिस बन्यो, आहा खर्तङ गर्छ अरे।
एउटै पिस एक उसै
1 ग्राम
पहिला मान्छे त भोक लाग्यो खरानी खुवाउनु सिकाउँथ्यो यार।
त्रङ गर्छ अरे हेर्नु। खरानी र त्यो हाल्नु गएन।
त्यो सानो फिल्म लगायो भने त
यस्तो बनाएको छ, कस्तो खाउँ खाउँ लाग्ने छ है। आमामा कस्तो दामी। कस्तो कस्तो छ सर?
चुप बढी छ।
खै कस्तो छ अब गेम सर?
चुप देख्दाखेरि मसला स्वादै थाहा पार्ने
कस्तो छ? अलिक चुकबडी भएर चुकबडी भयो पखाल्नुपर्छ नत्र।
किन बढी छ त?
यो भन्न त्यो उसमा मसला टङ्गेको हो क्या।
गोताखोर टिमको एउटा सिनियर सदस्य हुनुहुन्छ यहाँ, एकदमै एक्टिभ सदस्य। अब यहाँलाई पनि हामी यसो एकछिन चखाउँछौँ है।
सबै चाहिसक्यो यो।
यो अब हामीले चाखिसक्यौँ, अब उहाँ चाहिँ चाख्न बाँकी हुन्छ है।
ल्याएको चाहिँ कहाँबाट हो क्या माछा?
ल कस्तो छ यसो खै चाखेर विचार गरौँ त,
टेस्ट
कस्तो छ? मिठो छ?
गुड।
किन?
म यी हातमा भइहाल्छ। क्लियर छ, क्लियर।
ल ठिक छ। अब यो अन्तिम अन्तिम राउन्ड हो हाम्रो लगभग होइन, यता अब एक राउन्ड लास्टमा पकाउनु बाँकी छ।
ओ सही दाइ।
अन्तिममा चाहिँ हाम्रो यसरी बनेको चाहिँ माछाको चाहिँ फ्राई रेसिपी चाहिँ यही हो। हेर्नुहोस् एकदमै खाउँ खाउँ लाग्दछ, दामी बनेको छ। ल यति भन्दै सबैजनालाई नमस्कार। अब हाम्रो आजको चाहिँ माछाको रेसिपी सकिएको छ। यस्तै यस्तै अन्य भिडियोहरूको जानकारीको लागि मेरो चाहिँ युट्युब च्यानललाई तपाईँहरू सबैले यसो सब्सक्राइब हानिदिनु हुन अनुरोध गर्दछु।